अनि लप त पार्नु भएको छैन? झुट बोल्नुभयो। उहाँको त होला, उहाँ त कति क्युट हुनुहुँदो रहेछ नि।
अरूलाई सोधेको खै अनि लोकेसन।
50 ल ल जाऊ खाऊ है। Hello everyone, welcome back my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु है। राइटमा धेरै दिनपछि निक्लेको अवस्था छ, टक्क लगाएर आजको के कस्तो हुनेछ ब्लग लास्टसम्म हेरेर साथ दिनु होला। नयाँ हुन्छ भने सब्सक्राइब पनि गर्नु होला। किन्नुभयो?
हजुर हजुर, ल धन्यवाद।
किन्नुभयो? जाम है
ल ल, कपनको मक्कलबारी ल।
मकैबारी।
मक्कल कि मक्कल के बारी भन्दै थियो भोइस म्यासेज।
ए हो, कल भेट्न जानुभयो, जान लाउनु हो भनेको यति राम्री भएर।
हजुर
कल भेट्न जान लाउनु भयो यति राम्री भएर।
होइन, दिदी हुनुहुन्छ कि उता?
ए दिदी हो,
त्यही भएर लोकेसन पठाउनु भनेको नजान्ने रहेछ लोकेसन। अनि भोइस म्यासेज गरिरहेछ अनि
ए झुट बोल्नु हो कि जस्तो लाग्छ कर मलाई।
होइन,
त्यस्तै त्यस्तै लाग्छ।
झुट होइन ल,
के त अनि दिदी भन्ने अरूलाई भेट्न जान लाउनु भयो कि जस्तो लाग्यो यति क्युटी भएर।
होइन होइन, त्यस्तो होइन।
यति क्युट भएर निक्लिनु भएछ अनि त्यो पनि मास्क लगाएर टक्क, अब त हिरोइन बनेर।
हजुर
यति क्युट भएर निक्लिनु भयो अनि मास्क टक्क पनि लगाउनु भयो अनि हिरोइन हुनुभयो।
होइन हौ।
के खानुपर्छ तपाईँ जस्तो राम्रो हुनलाई?
हजुर
तपाईँ जस्तो राम्रो हुनलाई के खानुपर्छ?
छैन, राम्रो यो हेर्नु न, यस्तो झर्रङ झर्रङ जुरुङ परेको छ।
हेर्नु न कति राम्रो हुनुहुन्छ हेर्नु। भन्नु न हामीलाई पनि टिप्स दिनु।
केही पर्दैन, आनन्द बस्नुपर्छ, टेन्सन लिनु पर्दैन।
कौन है ये लोग? कहां से आते हैं ये?
छिट्टो सुत्ने, धेरै फोन हेर्नु हुँदैन,
ए छिटो सुत्ने, अरू
धेरै फोन हेर्नु हुँदैन।
खानामा
खाना त जे जस्तो खाए पनि
हुन्छ है।
टाइममा सुत्नुपर्छ।
ल अब म पनि त्यही गर्नु पर्यो
हाम्रो त टाइममा सुत्ने भन्दा पनि 10 बजेतिर सुताइ हुन्छ, 5 बजे उठ्नुपर्छ।
हो है।
कुनैसँग त लभ पर्छ होला है,
होइन अब लभ त पर्छ होला कर, अहिलेसम्म परेको छैन।
माथि हो बिहे गरिसक्नु भयो होला नि, लभ नपरेको।
हजुर कहाँ बिहे गर्ने हो? बिहे गरेको भए त कहाँ नि बुढी चाहिँ लिएर घुम्थ्यो होला नि।
हजुर
बिहे गरेको भए त बुढी चाहिँ लिएर घुम्थ्यो होला नि। किन फेरि यत्रो हुन्छ नि अब सिङ्गल बस्नु भएको त फेरि?
कोही आउँदैन नि।
ए हो है, गाह्रो छ तपाईँलाई पनि फेरि।
गाह्रो छ नि मलाई,
अनि म पनि सिङ्गलै गरेँ कि अब कुरो अघि मिलाउने हो र?
हामी मिल्नुपर्छ के हो नभए।
के छ विचार भन्नु त?
फेरि मसँग भने तपाईँ त फेरि मलाई क्लास लानु रे आउनु रे के गर्दा गर्दै तपाईँ,
अनि अब त्यति त्यति त गर्न सकिन्छ हो आफ्नो मान्छेलाई त
अनि त्यही भएर गाह्रो होला नि।
हुँदैन। अनि आफ्नो मान्छेलाई अनि डेली क्लास छोड्ने क्लास
म पहिला यहाँ ड्राइभिङ सिकेको क्या,
ए त्यही हो रोक्ने
गाडीको सिकेको यहाँ।
तपाईँले यहाँनिर?
यही हो क्या, यही
ए तपाईँले नि आउँछ बाइक चलाउन आउँछ?
गाडी स्कुटी आउँछ, बाइक त भ्याउँदैन अलिकति,
ए बाइक चलाउन आउन्न? ए चलाउन आउँथ्यो भने म पछि बस्थेँ नि।
दिदीलाई आउँछ,
ए
म पनि अलिकति सिट घटाएर आउँछु।
ए हो है। अनि तपाईँको लोकेसन यतै छ, अब यहाँबाट कता अब मलाई थाहा भएन है।
के भन्नुभयो?
तपाईँको लोकेसन यतै छ, अब यहाँबाट कता अब मलाई थाहा भएन, तपाईँलाई थाहा छ?
यहाँ भोइस म्यासेज म सुन्दैछु है।
ए ए मेरो प्यारो बहिनी यहाँ आउनु त कान्छ, ल सोध्नु त।
त्यो कपनको मकलबारी आशा मण्डली कहाँनिर हो?
मकालबारी।
यहाँ बहिनीलाई थाहा छ क्या हो?
आशा मण्डली चाहिँ कहाँ रहेछ हौ कपनको?
महाकालबारी त यता हो र?
मङ्कल अरे क्या, मङ्कल।
माङकाल त उता हो त।
कति टाढा छ?
माङकाल त
आज मलाई तपाईँले घुमाएको घुमाइ गर्नुहुन्छ क्या?
अँ है, अँ हामी कपन आइसक्यो।
अनि कतिमा पढ्छ त बहिनीहरूले?
लिन आउने भन्नु न।
कतिमा पढ्छ बहिनीले? 12 हो। मान्छे त सानो हुनुहुन्छ, पढाइ चाहिँ त कडा रहेछ त है।
अनि यहाँ बाटो नचिनेर नि
धेरै पढ्ने, ज्ञानी हुने। अनि लप त पार्नु भएको छैन? झुट बोल्नु भयो। उहाँको त होला, उहाँ त कति क्युट हुनुहुँदो रहेछ नि।
अरूलाई सोधेको खै, अनि लोकेसनै आएन। म अब फेरि लोकेसन हेर्छु।
लप त पार्नु भएको छ नि 12मा।
मङ्गल छिरा
अनि यति सानोमा नि 12मा? सुन्नु न, म त होइन 3 क्लासमा 7.5 चोटि फेल भएको, अनि पढाइ चाहिँ छोड्दैन त।
ल कपनको है, कपनको होइन, बोलिदिनुहोस् त हाम्रो।
हजुर, फेरि बोल्दैन त लप पर्छ कि फेरि गाह्रो पर्ला। हजुर ल बहिनीहरू है, ल माया छ मेरो बहिनीलाई चाहिँ धेरै उडी उडी चुप्प, धेरै पढ्ने ज्ञानी हुने। यस्तो मान्छेहरू छ कि हेर्नु न, अनि नजानु पनि त्यत्रो लोग्थ्यो है, भकाभक हिँडिदिन्छ। आम्मामा गाह्रो छ।
यस्तैमा जानुपर्ने हो नि त।
अँ
ओ होइन, बोर्डै नआउनु थियो यत्रो, अनि रातो बत्ती दिएछ कमसेकम।
ओके बस्नु। हजुर हजुर बस्नु भयो।
अँ भयो।
50 ल ल जाऊ खाऊ है। अब बच्चाहरूले पैसा माग्छन् यार, के गर्ने, गाह्रै छ हौ। अनि 50 रुपियाँ दिएको भाइ चाहिँ खुसी भएर गइयो के।